हेलो एभ्रिवान, आज चाहिँ हामी यही मेसनरी स्ट्रक्चरको टाइप 4 को न्युमेरिकल डिस्कस गर्छौँ। Solid wall with single opening भन्यो, एउटा सोलिड वाल जो हाम्रो टाइप 3 को जस्तै सेम नै हो। सोलिड वाल बिचमा चाहिँ डोर छ, ओपनिङ छ, त्यति मात्र अलिकति फरक छ। अब यहाँ क्वेसनले के भन्यो भने external wall of single storey house is 230 thick भनेको वाल थिकनेस दियो and has a door opening as shown in figure। डोरको opening देखायो, यसमा फिगर दिँदो रहेछ। Plinth level is 1500 mm above the top of the foundation भनेको 1500 एमएम माथि चाहिँ के छ त प्लिन्थ लेभल छ फुटिङभन्दा। And floor ceiling height is 2800 mm छ। The one way slab of 3500 mm clear span छ, bear on a wall and is 115 mm thick। स्ल्याबको thickness पनि दियो, स्ल्याबको क्लियर स्प्यान पनि दियो, फ्लोर हाइट पनि दियो, प्लिन्थ लेभल ग्राउन्ड फुटिङबाट कति हाइटमा छ त्यो पनि दियो, वाल थिकनेस पनि दियो। Single storey building external wall, determine the maximum stress in the wall and calculate the strength of the brick and grade of mortar required for the wall। Live load दियो, लिन्टेल लेभल पनि दियो। अहिले यो लिन्टेल लेभलको त खासै मतलब हुन्न, यहाँ लाइभ लोड चाहिँ चाहिन्छ। अब यसलाई हामीले फिगरमा उतारिसकेपछि नै फिगर हामीलाई दिन्छ। फिगर अब 230 यो वाल थिकनेस दियो, 200 एमएम यो दियो, 1000 एमएम यो दियो, 1800 यो दियो, 230 एमएम यो दियो। अब यो 3500 एमएम यो भनेको के हो, क्लियर स्प्यान अफ स्ल्याब भनेर दिएको थियो हामीलाई। यो चाहिँ भयो यता साइडमा यो फिगरमा देखाइदिउँ। यो चाहिँ दिएको, यो चाहिँ अरू चाहिँ दिएको, यो दिएको होइन, यो हामीले राखेको। अब यहाँ गिभन टिप्दाखेरि number of storey single, thickness of wall 230, plinth level 1500 meter above from the footing, ceiling height 2800, RCC slab one way हो, clear span of RCC slab 3500, thickness of RCC slab 115 mm, live load भनेको 1.5 kilonewton per meter square है, यो point to be noted। Lintel level भनेको 2000 एमएम। अब यसमा पनि उयो अरूको जस्तै स्टेप वानबाट सुरु गरौँ। अब यहाँ वान वे आरसिसी स्ल्याब भनेपछि चाहिँ थोरै कति अलिकति डिफ्रेन्ट हुन्छ। अब त्यसको कुरा चाहिँ यस्तो गरौँ, एउटा हामी फिगर हेरौँ। अब यसमा चाहिँ अलिकति मैले थोरै यो देखाउन खोजेको छु, वान वे आरसिसी स्ल्याब भनेको चाहिँ के हो भन्नुहुन्छ भने जस्तै वान वे आरसिसी स्ल्याबमा दुईवटा साइडमा सपोर्ट छ भनेको स्ल्याबको लोड, स्ल्याब माथिबाट आउने लोड के छ त भन्दाखेरि यो सेन्टरदेखि आधा पोर्सनको यो सपोर्टले लिन्छ, सेन्टरदेखि आधा पोर्सनको लोड यो सपोर्टले लिन्छ। भनेपछि माथिबाट स्ल्याब लोड, स्ल्याबभन्दा माथिबाट जति लोड आउँछ नि त्यो लोड डिभाइड बाई टू हुँदो रहेछ। यता अब टु वे स्ल्याबको कुरा गर्ने हो भने यो साइडमा पनि वाल हुन्छ, यो भित्र साइडमा पछाडिको साइडमा पनि वाल हुन्छ भने चारवटै साइडमा टु वे स्ल्याबको लोड डिस्ट्रिब्युट हुन्छ कि। यसको चाहिँ दुई साइडमा हुँदो रहेछ वान वे स्ल्याबको, र त्यही भएर दिएको लोडलाई डिभाइड बाई टू गर्नुपर्छ। अनि यो स्ल्याबको लेन्थ छ नि, यो लेन्थ लोडलाई भन्दा पनि स्ल्याबको लोडलाई भन्दा पनि स्ल्याबको लेन्थलाई चाहिँ डिभाइड बाई टू गर्नु पऱ्यो। किनकि हामीले डिजाइन गर्दाखेरि यो आउटर वाल गर्छौँ कि इन्टर वाल गर्छौँ। आउटर वाल गर्न लाग्छौँ भने यसको लेन्थको आधा लिने र यो लेन्थमा जतिसुकै लोड आउँछ यसले बियर गर्छ, र यो स्ल्याबको लेन्थको आधा लिने र यो जतिसुकै लोड आउँछ यो सपोर्टले बियर गर्छ। अब यसको कुरा गर्ने हो भने त यो चारवटै साइडतिर हुन्छ भनेपछि के भयो, 1/4 इन्टु यसको लेन्थ। हामीले टु वे स्ल्याबको कुरा चाहिँ खासै गर्दैनौँ यहाँ। हामीले यहाँ टु वे स्ल्याबको कुरा त त्यति साह्रो गर्दैनौँ, त्यो खालको न्युमेरिकल पनि छैन हामीसँग। अनि वान वे स्ल्याबको मात्रै हो। अब यहाँ पनि के देखियो भनेपछि वान वे स्ल्याब भनेको दुई साइडमा सपोर्ट छ भने चाहिँ यसको चारवटै साइडमा सपोर्ट छ, टु वे स्ल्याब। यति मात्रै बुझाउन खोजेको। अब यो लेन्थको आधा पोर्सनको चाहिँ यो सपोर्टले लिन्छ, लेन्थको आधा पोर्सनको यो यसको चाहिँ त्यही भएर हामीले यसमा के गर्छौँ, लेन्थ डिभाइड बाई टू गर्छौँ, आधा पोर्सन मात्रै आउने हुनाले हामीले, किनकि कि एक्सटर्नल कि इन्टरनल वालको मात्रै डिजाइन गर्ने हुनाले। अब यसको चाहिँ 1/4 हुन्छ, 1/4 इन्टु लेन्थ। ल अब यति सही चाहिँ अब हामीले न्युमेरिकललाई कन्टिन्यू गरौँ। Selection of basic compressive stress, thickness of wall 230 mm। अब assume brick size 230 into 110 into 5 5 mm हो यो। त्यस्तै crushing strength of brick 5 kilo newton per mm square गऱ्यौँ, mortar type L1, therefore basic compressive stress FB भनेको 0.36 newton per mm square from table 1 page number 16 भन्यो। अब यो भनेको टेबलबाट लिएको कुरा हो। अब हामीले लिएछौँ mortar type L1 5 kilo newton crushing strength, mortar type L1 5 newton per mm square crushing strength हुँदाखेरि के रहेछ, 0.36 newton per mm square आयो। भनेपछि बेसिक कम्प्रेसिभ स्ट्रेस आयो। अब स्टेप टूमा जाऊँ। स्टेप टूमा जाँदाखेरि अब हामीले सुरुमा क्यालकुलेसन के गरौँ, load and stress calculation. Step टूको यही हो, हामीले पहिलाको न्युमेरिकल जस्तै वेट अफ स्ल्याब, वेट अफ स्ल्याबमा यो 1/2लाई बिर्सिदिनुहोस् है। Unit weight of RCC slab, मैले के भनेको थिएँ, unit weight into volume, unit weight of RCC slab into thickness into length, thickness into length गरिरहेछौँ। ठिक, अब यहाँ एरिया इन्टु थिकनेस हुनुपर्ने, त्यो गर्दाखेरि भोल्युम आउँथ्यो। थिकनेस इन्टु लेन्थ गर्दाखेरि त एरिया नै आयो, भोल्युम आएन। यो गर्दाखेरि के भयो, किलो न्युटन पर मिटरमा आउँछ हाम्रो युनिट है, विचार गर्नुपर्ने कुरा। अब 25 kilo newton per meter square into 0.115 meter। अब लेन्थ भनेको 3.6। अब हाम्रो स्ल्याबको क्लियर स्प्यानको लेन्थ भनेको त 3.36, 3500 mm थियो। अब 3500 mm 3.6 कसरी भयो भन्नुहुन्छ भने effective span of slab clear span plus clear span of slab plus bearing length भन्यो, 3.5 plus 0.1 बराबर 3.6 भन्यो, 100 mm। अब यस्तो भन्यो। अब यो हाम्रो 3500 mm भनेको 3.5 meter clear span दिएको थियो होइन। अनि त्यसपछि लेन्थ 0.1 किन गऱ्यौँ भन्दाखेरि त्यो क्लियर स्प्यान के अरे स्ल्याबलाई दुई साइडमा वालमा अड्डाएर राख्नको लागि त थोरै बेरिङ चाहियो। बेरिङ भनेको 0.1 मिटर मान्यौँ हामीले र 3.6 भयो। अब 3.6 डिभाइड बाई 2 किन भयो त, वान वे स्ल्याब भनेर हामीलाई कहाँ भनेछ त, क्वेसनमा भने, त्यही भएर हामीले 1/2 for one way slab भनेर गऱ्यौँ। अब त्यसको यहाँ थोरै नोट पनि छ, length of slab is divided by 2 because slab load is divided equal on two supporting wall for one way slab। One way स्ल्याबमा दुईवटा सपोर्टिङ वाल हुने भएकोले load on external wall 1/2 of total slab load। For one way slab total load from roof on external wall 1/2 total slab load भयो। त्यसपछि टु वे स्ल्याबमा के हुन्छ, 1/4 total load slab भयो। लोडमा जति के अरे स्ल्याबमा जति लोड आउँछ त्यो नै आधा भयो। त्यस्तै गरेर अब self weight of wall up to plinth level है, प्लिन्थ लेभलसम्म unit weight of wall into wall thickness into ceiling height or floor height भयो। अब इन्टु यहाँ नम्बर अफ स्टोरी पनि हो। स्टोरी जो हामीलाई कति दिएको, 1 दिएको छ। अब यहाँ पनि के चाहिन्थ्यो हामीलाई, युनिट वेट इन्टु भोल्युम चाहिन्थ्यो। भोल्युमको लागि वाल थिकनेस, वाल लेन्थ अनि सिलिङ हाइट चाहिन्थ्यो, ceiling height or floor height। त्यो गर्दाखेरि भोल्युम आउँथ्यो। तर हामीले यहाँ वाल लेन्थ त लगेको छैनौँ नि त। वाल लेन्थ नलगेपछि के भयो त्यो, यो पनि किलो न्युटन पर मिटरमा आयो युनिट है, युनिटलाई ध्यान दिने एकदम। अनि त्यस्तै गरेर live load on slab, live load हामीलाई क्वेसनमा नै गिभन छ। लाइभ लोड हामीलाई क्वेसनमा गिभन छ 1.5 kilo newton per meter square। अब हामीलाई लेन्थ Length into 1/2 divide by 2 भनेको अब हामीले आधा लेन्थ लिनुपर्छ वान वे स्ल्याबमा, त्यो गर्दाखेरि 3.6 डिभाइड बाई 2 गरेर यो पनि 2.7 kilonewton per meter भयो टोटल लोड। अब सबलाई जोड्दाखेरि 20.755 kilonewton per meter आयो लोड। अब यसको कुरा हामीले गरिसक्यौँ। अब हामीलाई लेन्थ चाहियो। हामीलाई क्वेसनमा न्युमेरिकल दिएछ यसरी। अब यसको हामीलाई टोटल जोडेर लेन्थ चाहियो। लेन्थ निकाल्दै गर्दाखेरि यो डोरको लेन्थ फेरि घटाउनु पर्यो। अब यहाँ अनि हामीले पहिल्यैबाट के भनेछौँ भनेपछि यसको सेन्टरबाट लिने भनेपछि यो पनि आधा लिनु पर्यो, कन्टिन्युस वाल हो यो भनेपछि अब हामीलाई लेन्थ चाहियो। त्यो फिगर हेर्नु होला, त्यही फिगर अनुसार length of wall 230 divide by 2 plus 200 जस्ता जस्तै 100 plus 1800 plus 230 divide by 2 भनेपछि अहिले यो पनि के आयो 1000 लेन्थ। टोटल लेन्थमा डोरको लेन्थ पनि जोडियो भयो यो 5030 mm, 5.03 meter। अब ओपनिङ लेन्थ भनेको कति हो? 1000 हो, 1 मिटर हो। थिकनेस अफ वाल भनेको 230, 0.23 मिटर हो। अब फ्रम इक्वेसन 1 अब हाम्रो एरिया निकाल्दाखेरि के भयो भनेपछि सुरुमै हामीले यो टोटल लेन्थबाट ओपनिङलाई घटाइदिएर एल इन्टु टी गर्दै पनि हुन्थ्यो, तर हामीले के गर्यौँ, एल गऱ्यौँ, क्यापिटल एल, जोमा स्टार्टिङदेखि इन्डिङसम्मको सबै लेन्थ आयो, ओपनिङ पनि आयो, सोलिड वाल पनि आयो। ए गऱ्यौँ ओपनिङ लेन्थ, जो ओपनिङ कति थियो 1000 mm थियो, जो 1 मिटर भयो। यस्तै गरी टी भनेको थिकनेस अफ वाल। अब यसलाई फर्मुलामा राखेर एरिया निकाल्यौँ। एरिया निकाल्दाखेरि हामीले के ध्यान दिनु पऱ्यो भनेपछि टोटल लेन्थबाट ओपनिङ घटाउने र बाँकीलाई थिकनेसले मल्टिप्लाई गर्ने, जो हामीले 230 mm एजुम गरेको छौँ स्टेप 1मा थिकनेस अफ वाल। यति गरेपछि 0.9269 meter square आयो। देयरफोर कम्प्रेसिभ स्ट्रेस, अब कम्प्रेसिभ स्ट्रेस निकाल्दाखेरि total load upon cross section area। अब टोटल लोड हाम्रो कति आछ? 20.755 kilo newton per meter है, किलो न्युटन पर मिटर। अब किलो न्युटन पर मिटरमा छ भने चाहिँ यसलाई किलो न्युटनमा लग्नुको लागि लेन्थले मल्टिप्लाई गर्नु पऱ्यो। लेन्थ भनेको अघि हामीले लेन्थले मल्टिप्लाई गरेको थियौँ, अहिले लेन्थ भनेको कति आयो 5.03 भनेपछि यो किलो न्युटनमा गयो। अब बल्ल यो किलो न्युटनमा गयो। क्रस सेक्सन एरिया त मिटर स्क्वायरमा छँदैछ। अब यति गरेपछि के भयो 112.63 kilonewton per meter square आयो, 0.11263 newton per mm स्क्वायरमा गयो। अब स्टेप 3मा जाऊँ, calculation of permissible stress. FCB permissible compressive stress equal to FB basic compressive stress into KA area reduction factor into KS stress reduction factor into KP shape modification factor. Area reduction factor भनेको ए भनेको एरिया, एरिया भनेको हाम्रो कति आयो यहाँ माथि हामीले फाइन्ड आउट गरिसकेको छौँ। एरिया फाइन्ड आउट गर्दा यो फर्मुला लगाएर 0.9269 meter square greater than 0.2 meter square, so KA बराबर 1। अनि केए बराबर 1 हुन्छ भनेर क्लज 5.4.1.2ले भने पेज नम्बर 16मा छ। यो मैले अगाडिको न्युमेरिकलमा सबै देखाइसकेको छु, अब म धेरै कुरा भनेन त्यसमा। सेप मोडिफिकेसन फ्याक्टर के फर केपी भनेको H by W, height of brick upon width of brick बराबर 55 by 110 0.5। Then see the table number 10, table number 10मा हेरेर केपीको भ्यालु निकाल्ने। अब टेबल नम्बर 10ले के भन्छ त भन्दाखेरि अहिले हाम्रो भ्यालु आयो 0.5, 0.5 भनेको अप टु 0.75सम्म एउटै छ। अब हामीले क्रसिङ स्ट्रेन्थ कति लगेको छौँ अहिले, क्रसिङ स्ट्रेन्थ हामीले क्रसिङ स्ट्रेन्थ एजुम गर्दा 5 newton per mm square लगेछौँ। 5 भनेपछि यो 1 आयो, 0.75 यो त्यो र त्योभन्दा सानो भने 0.5 पनि पऱ्यो र 1 5 kilo newton 5 newton per mm square 1 आयो। त्यसै स्ट्रेस रिडक्सन फ्याक्टर केएस भनेको depend on slenderness ratio SR। अब एसआर निकाल्नको लागि के चाहिन्छ, एच इफेक्टिभ चाहिन्छ, एल इफेक्टिभ चाहिन्छ, टी इफेक्टिभ चाहिन्छ। अब एच इफेक्टिभ 0.75 एच किन हो भन्ने कुरा हामीले पहिले कुरा गरिसकेका छौँ। र यो एच निकाल्दाखेरि हामीलाई चाहिन्छ ओभरअल एच।
अब 0.75 एच भनेको यहाँबाट आयो। किन आयो त? Floor roof, RCC floor and roof छ र फाउन्डेसन छ, त्यही भएर चाहिँ 0.75 एच। तर एच भनेको कहाँ हो? फाउन्डेसनदेखि, फुटिङदेखि हो, प्लिन्थ लेभलदेखि होइन। त्यही भएर हामीलाई के चाहियो त? Floor height 2.8 plus 1.5 meter के चाहियो? प्लिन्थ लेभल, जो क्वेसनमा गिभन छ, प्लिन्थ लेभलदेखि कुनै फुटिङदेखि प्लिन्थ लेभलसम्मको हाइट। यो गर्दाखेरि 3.225 मिटर आयो। इफेक्टिभ लेन्थ भनेको 1 एल। 1 एल किन आयो? अघिसम्म हामीले 0.8 एल लगिरहेको थियौँ, अहिले 1 एल किन आयो? अब यहाँ हेरौँ है, 1.0 एल आयो। Where wall is support by each end by cross wall, cross वालले गरे, तर यहाँ के आयो? ओपनिङ सहितको। Wall is supported each end by pier and buttress. यहाँ के भनेछ? माथि नो ओपनिङ भने, यहाँ केही पनि भनेको छैन भनेपछि यहाँ ओपनिङ सहितको कुरा गरेको। यसले ओपनिङ सहितको गरेपछि 1.0 L or 1 L भयो। 1 इन्टु 0 लेन्थ भनेको त 5.03, अघि हामीले अगाडि निकालिसकेको छौँ, 5.03 मिटर आयो। इफेक्टिभ थिकनेस भनेको टी इफेक्टिभ बराबर यहाँ के हुन्छ? T1 effective plus T2 effective divide by 2। अब T2 effective भनेको effective thickness of wall in area of opening। अब त्यो ओपनिङ आउनु बित्तिकै अब यहाँ न्यू भनेको यो मात्रै हो कि अरू सबै कुरा हामीले अगाडि गरिसक्यौँ। न्यू भनेको यो आउँछ। Effective area upon length of wall. Effective area भनेको यो हामीले जो एरिया निकाल्यौँ, sectional area or effective area हुन्छ 0.9269 meter square upon length of wall। Length of wall पनि हामीले त्यहीँ निकालेको छौँ, 5.030 मिटर। यो गर्दाखेरि यति मिटर आयो T2 effective. अब T1 इफेक्टिभको कुरा गर्ने भने त effective thickness of wall in area in no opening। यो ओपनिङको लागि भयो, यो नो ओपनिङ। यदि ओपनिङ भयो भने यो, ओपनिङ भएन भने यो, दुइटाको एभरेज लिनु पऱ्यो, किनकि यहाँ ओपनिङ नभएको वाल पनि छ, ओपनिङ भएको वाल पनि छ। अनि यहाँ त उयो के अरे stiffening coefficient KN into TW, opening भएन भने त यही त हो। अनि टिडब्लु भनेको थिकनेस अफ वाल, यो अगाडिको जस्तै। त्यस्तै गरेर एसपी बाई डब्लुपी। अब हामीलाई केएन निकाल्नको लागि, स्टिफनिङ कोएफिसिएन्ट निकाल्नको लागि हामीलाई टेबल नम्बर सिक्समा जानुपर्छ। टेबल नम्बर 6 भनेको हामीलाई के के चाहिन्छ? एसपी र डब्लुपी, टिपी र टिडब्लु चाहिन्छ। अब एसपी भनेको सेन्टर टु सेन्टर स्पेसिङ हो। सेन्टर टु सेन्टर स्पेसिङ भनेको लेन्थ हो जो यो छ। डब्लुपी भनेको विथ अफ पायर हो। विथ अफ पायर भनेको 230 एमएम, जो हामीलाई क्वेसनमै दिएको छ। यो भएपछि 21.869 आयो। त्यस्तै गरी टिपी भनेको, टिडब्लु भनेको थिकनेस अफ वाल हो, 0.230 छ। अब टिपी भनेको चाहिँ 3 into 0.230 किन भयो त भन्दाखेरि मैले अगाडिको केसमा पनि भन्छु, क्रस वालको केसमा 3 into width of pier or width of cross wall गर्ने यो भयो। यो कसले भन्छ? क्लज 4.5.3ले भन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। एसपी भनेको center to center spacing of the cross wall, thickness of pier TP भनेको, टिडब्लु भनेको actual thickness of wall, W भनेको actual thickness of cross wall। Width of pier भने विथ अफ भने पनि हुन्छ, थिकनेस भने पनि हुन्छ। From table 6 using above। अब यो दुईवटा भ्यालु एसपी बाई डब्लुपी भनेको 21.869 भनेको 20भन्दा ठुलो र 20 एल हेऱ्यो। त्यस्तै गरेर अर्को टिपी बाई टिडब्लु भनेको 3 छ। टिपी बाई टिडब्लु भनेको 3 छ। 3 भनेको कति रहेछ? 20 र 20भन्दा मोरको लागि 1 भनेपछि केएन बराबर 1। टेबल नम्बर 6ले त्यो दियो। अब from equation 4 T1 effective equal to KN into TW। KN भनेको 1, 0.23 गर्दाखेरि 0.23 मिटर भयो। From equation 3 become T effective भनेको T1 effective plus T2 effective divide by 2 गर्दाखेरि 0.207 मिटर वा 207 एमएम आयो। क्लज। अब स्लेन्डरनेस रेसियो चाहियो हामीलाई। स्लेन्डरनेस रेसियो भनेको अब एच इफेक्टिभ पनि आयो, टी इफेक्टिभ पनि आयो, एल इफेक्टिभ पनि आयो। त्यो आइसकेपछि अब हामीले के गर्ने? स्लेन्डरनेस रेसियो निकाल्ने। स्लेन्डरनेस रेसियोको लागि टी इफेक्टिभ अहिले निकालेको 0.207 राख्ने दुईतिरै। अब एच इफेक्टिभ र एल इफेक्टिभ हामीले अगाडि निकालिसकेको छौँ। L effective 3.03, H effective 3.225।
यो भ्यालु राखिदिने बित्तिकै के आयो? 15.579 or 24.299। अब हामीले जुन सानो छ त्यो लिने। 15.579, take which is less, SR बराबर 15.579 आयो। अब यस्तो पनि हुन्छ, कहिलेकाहीँ एच र एलको भ्यालु हेर्ने हो, जुन भ्यालु सानो छ त्यो भ्यालु लिने र यसको एल इफेक्टिभको क्यालकुलेसन नगर्दा पनि हुन्छ। एल इफेक्टिभ चाहिँ निकाल्ने, तर यहाँ राखेर क्यालकुलेसन नगर्दा नि हुन्छ। यसले चाहिँ त्यही भन्छ, since effective height less than effective length, so SR is based on height control design भनेको इफेक्टिभ हाइटले चाहिँ कन्ट्रोल गर्छ यसको डिजाइनलाई। सो इफेक्टिभ लेन्थको यहाँ क्यालकुलेसन देखाउन जरुरी पनि छैन, नदेखाउँदा पनि केही हुन्न भन्यो। त्यस्तै गरेर अब हाम्रो इसेन्ट्रिसिटी त गिभन छैन भनेपछि E by T ratio also zero हुने भयो। त्यो जिरो हुने बित्तिकै टेबल नम्बर 9मा जाउँ। अब हाम्रो एसआर पनि आयो, इसेन्ट्रिक सिटी हामीलाई क्वेसनमा गिभन छैन, गिभन नहुने बित्तिकै के अरे ई बाई टी रेसियो पनि जिरो भयो। त्यो हुने बित्तिकै अब हामीले जाऊँ, हामीलाई चाहियो त केएसको भ्यालु हो। केएसको भ्यालु निकाल्ने टेबल नम्बर 9मा। एसआरको भ्यालु आयो हाम्रो 15.579। अब 15.579 त यहाँ छैन, यहाँ कति छ? 14 र 16 छ। 14मा ई बाई टी रेसियो जिरोको कोलुममा कति छ? 0.78, 0.73। अब 14मा 0.78, 16मा 0.73। अब हामीलाई चाहिएको हो 15.579मा वाट। अब यो पनि यहीँ हो, बाई युजिङ इन्टरपोलेसन भन्यो, इन्टरपोलेसन लगाएर वाइको भ्यालु आयो 0.74, वाइ भनेको केएस 0.74। अब from equation 2 become compressive stress F, permissible compressive stress FCB। Compressive मात्रै भन्दाखेरि फेरि फरक मिनिङ लाग्छ कि। Permissible compressive stress FCB is FCB भनेर FB into K into KP into KS, सबको भ्यालु ल्याएर राखिदिने। एफबीको भ्यालु स्टेप वानबाट आउँछ। एफबीको भ्यालु हाम्रो स्टेप वानमा छ, जो basic compressive stress 0.36 newton per mm square। अरू हाम्रो केएको भ्यालु, एरिया रिडक्सन फ्याक्टर यहाँ 1 आएको छ, केपीको भ्यालु 1 आएको छ, सेप मोडिफिकेसन फ्याक्टर। अब केएसको भ्यालु 0.74 आहा, स्ट्रेस रिडक्सन फ्याक्टर, र त्यो सब भ्यालु राख्दाखेरि हाम्रो के आयो? 0.2664 newton mm square। Check for safety, FCB भनेको permissible compressive stress 0.2664 greater than FC 0.1126 newton per mm square भनेपछि our design is safe। कसरी सेफ भयो भनेपछि हामीले डिजाइन गरेको वालले, वाल या हामी त्यो स्ल्याबसहितको वालले रेसिस्ट गर्न सक्ने क्षमता भनेको उसको 0.2664 newton per mm square हो भनेपछि उसले जेनेरेट गर्ने भनेको कति त? जिरो पोइन्ट जति अहिले रेसिस्ट गरिरहेको कति? 0.1126 मात्रै गरिरहेछ भनेपछि धन्नै अहिले एक जस्तै एउटा मैले अगाडिको क्वेसनमा पनि दिएको एउटा इक्जाम्पल भन्न चाहन्छु। एउटा व्यक्तिले 2 केजीसम्म खाना खान सक्छ भनेपछि, 2 केजी चामलको भात खान सक्छ भनेपछि 1 केजी त अभियसली खान सक्छ नि त। 1 केजी खाँदाखेरि जस्तै 2 केजी खान सक्नेले 2.5 केजी खाइदियो भने उसलाई भमिटिङ हुनसक्छ या पेटमा कुनै गडबड हुनसक्छ, फुड पोइजन हुनसक्छ, हस्पिटल जानु सक्नुपर्छ वा उसले खाना के अरे उसको फिजिकल बडीमा कुनै पनि प्रब्लम आउन सक्छ। बट उसले 1 केजी खायो, 1.5 केजी खायो या त्योभन्दा कम खायो भने त्यसलाई केही असर हुन्छ? हुँदैन। मजाले 2 केजीसम्म पचाउन सक्छ भनेपछि 1 केजीकोलाई त मजाले पचाउन सक्छ। त्यही नै भनेको हाम्रो त्यो वालले 0.2664 newton per mm स्क्वायरसम्म compressive stress resist गर्न सक्थ्यो भने चाहिँ एक्चुअल कम्प्रेसिभ स्ट्रेस त कति रहेछ त? 0.1126 मात्रै रहेछ। अहिलेसम्म रेसिस्ट गरेको यति रहेछ, तर हामीले गर्न सक्छ चाहिँ कति? 26 गर्न सक्छ भनेको यो डिजाइन सेभ भयो। अब समरीको कुरा गर्ने भने size of brick 230 into 110 into 55 mm भयो। Mortar type L1, crushing strength 5 kilo newton per mm square, basic compressive strength भनेको अब हाम्रो अगाडि 5 newton per mm square। यति नै लास्टमा यति समरी लेखिदिन्छौँ, यति भएपछि भयो। अब यो आजको न्युमेरिकल यति नै सकियो। अब हामी अर्को टाइप 5को केस 1मा भेट्नेछौँ। त्यति बेलासम्मको लागि thank you. Okay, thank you.
For watching this video. Okay, see you soon for next video.